प्लुरल नाउनसँग should use plural verb है त। जस्तो सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब भन्नाले अब सुरुमा हामीले सिङ्गुलर भर्ब भने के, singular verb and plural verb भनेको के? ल प्लिज, सिङ्गुलर भर्ब भने के, प्लुरल भर्ब भनेको के?
Is, am, नै, is, was.
Okay.
Singular एउटा, प्लुरल दुईटा भन्दा धेरै।
त्यस्तो होइन, यस नाउनमा त त्यही भयो। सिङ्गुलर भनेको एउटा, सिङ्गुलर नाउन भनेको, प्लुरल नाउन भनेको एकभन्दा धेरै, दुई वा दुईभन्दा धेरै भन्न पनि सकिन्छ। सिङ्गुलर भर्ब भनेको के? हामीले हिजो सिङ्गुलर भर्ब र प्लुरल भर्बको विषयमा गरेको थियौँ।
Is, was, has,
Is, was, has, verb 5 र does.
Verb 5 र does. Is, was, has, does,
has, does र verb 5.
Verb 5 अथवा verb 5 र does. Is, was, has, verb 5, does. Next, plural verb
Are, were, have, verb 1 र do.
V1 र do.
Do.
These are plural verbs in English. So singular verb is, was, has, verb 5, does. Plural verb are, were, have, verb 1, do. Is means छ अथवा हो।
हो।
Was means थियो।
थियो।
Has means
सँग या
छ अथवा सँग छ है, छ अथवा सँग छ। त्यसै गरी verb 5,
हुन्छ।
Verb 5 means हुन्छ। Does means does not plus verb 1 हुँदैन।
गर्छ।
कुनै काम हुँदैन।
यसलाई यस्तो भन्दा पनि हुन्छ है, does not plus verb 1, does not plus verb 1, do not plus verb 1 भनेर भनिदिँदा पनि हुन्छ। डज not plus verb 1 ले कुनै काम हुँदैन, do not plus verb 1 ले पनि हुँदैन भन्ने जनाउँछ। Are means के हुन्छ? आर भनेको
छन्।
हुन्छ।
अथवा हुन् है, छन् अथवा हुन्। जस्तो छन् भन्दा पनि आर, जस्तो students are in the room, students are in the room, विद्यार्थीहरू कोठामा छन्। वेयर मिन्स
थिए।
आर भनेको हुन् पनि हुन्छ नि। जस्तो they are students, विद्यार्थीहरू हुन्। Students are in the room, विद्यार्थीहरू कोठामा छन्, कोठाभित्र छन्। यसरी छन् पनि हुन्छ, हुन् पनि हुन्छ। जस्तो त्यहाँ पाँचवटा केटाहरू छन् भन्दा कसरी भन्ने? त्यहाँ पाँचजना केटाहरू छन्।
There are five boys.
Are five boys.
There are five boys.
There are five boys.
है, त्यस्तै तिनीहरू मेरा साथीहरू हुन्।
They are my
They are my
They are my friends.
They are my friend. Are भनेको हुन् पनि त हुँदो रहेछ नि त, होइन र? ल, जस्तो वर मिन्स थिए।
थिए।
मेरा साथीहरू थिए, मेरा साथीहरू खुसी थिए। My friends were happy.
Happy.
होइन, त्यसै गरी have, ह्याज have भनेको ह्याज ह्याभले छ पनि जनाउँछ हो। ह्याज ह्याभको अर्थ के हुन्छ? छ पनि हुन्छ,
छन् पनि हुन्छ।
पनि हुन्छ।
सँग छन्।
अब ह्याजसँग चाहिँ सिङ्गुलर नाउन लाग्यो, सिङ्गुलर भर्ब।
अनि have plural.
Singular नाउनसँग singular verb लाग्छ नि त। Have चाहिँ प्लुरल भयो, छसँग छ। जस्तो रामसँग झोला छ।
Ram has bag. Ram has a bag.
Ram has a bag.
हो, राम स्कुल गएको छ।
Ram has
gone to school.
Gone to school.
हो, ह्याज भनेको छ भयो। जस्तो Ram has gone to school.
गएको छ।
हो, गएको छ भन्दा ह्याज भनेको छ भयो। जब भर्ब थ्रीको अगाडि
पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट।
प्रेजेन्ट पर्फेक्ट हुन्छ यो। Ram has gone to school, Ram school गएको छ। अब Ram has a bag भन्यो भने अब Ram has a bag, ह्याजको पछाडि यदि नाउन छ, भर्ब नभएर नाउन छ भने फेरि ह्याजको अर्थ सँग छ भन्ने हुन्छ।
सँग।
है, Ram has gone to school, Ram has a bag. रामसँग एउटा
रामसँग ब्याग
छ, राम स्कुल गएको छ। गनको अगाडि हुँदा ह्याज छ।
ह्याज यो भयो, सँग छ भन्ने भयो। अब ह्याभको प्रयोग हामीले प्लुरल नाउन हुनु पर्यो। राम एउटा मात्रै थियो, ह्याज भयो। राम एन्ड हरि भन्ने बित्तिकै प्लुरल नाउन भइहाल्छ है त। यो पनि प्लुरल नाउन नै हो। राम एन्ड हरि दुईटा भयो नि त। Ram and Hari
Have.
Have
Are friends. Are friends.
Ram and Hari gone to school. अब यहाँ राम र हरि स्कुल गएका छन् भन्दा हामीले Ram and Hari have gone to school. Ram र हरिसँग झोलाहरू छन्। Ram
Ram Hari have
have bag भनेको सँग छ पनि हुन सक्छ। Ram and Hari have BAGS. Ram र हरिसँग झोलाहरू छन्। यसरी ह्याज ह्याभको प्रयोग। ह्याजको प्रयोग सिङ्गुलर नाउनसँग हुन्छ, ह्याभको प्रयोग प्लुरल नाउनसँग हुन्छ है त। त्यसै गरी verb 5, verb 1, singular noun takes verb 5। हेर्नुहोस् है, सिङ्गुलर नाउनसँग singular verb, plural noun takes plural verb. जस्तो सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, भर्ब 5 हामीलाई थाहा छ। भर्ब 5 भनेको कुनै पनि काम हुनुभन्दा त्यो भर्ब 1 हुन्छ। अन्त्यमा नु आउने शब्दहरू भर्ब 1। जस्तो जियो गो जानु भन्दा यो नु आउँछ भने यो भर्ब 1 हुन्छ।
Goes.
S लाग्यो भने यो भर्ब 5 हुन्छ। अर्थात् दुइटैको अर्थ जान्छ भन्ने नै हुन्छ है, कुनै काम हुन्छ भन्ने हुन्छ है। इट भनेको खानु, अन्त्यमा नु आयो भने भर्ब 1, एस एस आयो भने भर्ब 5 है। जस्तो अन्त्यमा नु आउने आरइएडी रिड भनेको पढ्नु, अन्त्यमा नु आयो
Road.
READS read, reads verb 5। नु आउने शब्दभरि भर्ब 1। जस्तो जानु, खानु, पढ्नु, बस्नु भन्नु पऱ्यो भने एसआइटी सिट, यो अन्त्यमा नु आयो। अब यसमा एस लाग्यो भने भर्ब 5। अब हामीले सिङ्गुलर नाउन छ भने भर्ब 5, सिङ्गुलर भर्ब हो नि त भर्ब 5 त। प्लुरल नाउन छ भने भर्ब 1। जस्तो हामीले गो, गो जानु, गोज भनेको दुवैको अर्थ जान्छ भन्ने नै हुन्छ। जस्तो विद्यार्थीहरू स्कुल जान्छन् भन्दा स्टुडेन्ट्स डट टु स्कुल है। अब यहाँ गो लगाउने कि जिओइएस गोज लगाउने?
Go, go.
हो।
Goes.
भन्ने बित्तिकै
Goes.
के भन्ने?
Student go school. Student go school.
Verb 5.
Students go to school भन्ने।
हजुर।
स्टुडेन्ट्स आउने बित्तिकै प्लुरल नाउन भयो, प्लुरल नाउन प्लुरल भर्ब, त्यस कारणले गो भयो। अब जान्नन् भन्दा के भन्ने? Do not go भन्ने।
स्टुडेन्ट
Do not go, जान्नन् भन्दा।
Don't go भन्ने हुन्छ।
हेर्नुहोस् है, a student dot to अब यहाँ के हुन्छ फेरि?
Goes. Goes.
Singular.
है, जान्छ भन्दा गोज, जान्न भन्दा डज not go. Verb 5 को negative does not plus verb 1 हुन्छ। अथवा हामीले यसलाई सिधै डज not नभनेर सिधै डजन्ट पनि गर्न पाइन्छ। डजन्ट अथवा डिओएन एपोस्ट्रोफी don't पनि गर्न सकिन्छ। Doesn't go, doesn't plus verb 1 अथवा don't plus verb 1 पनि गर्न सकिन्छ है। Doesn't plus verb 1 singular भर्बमा पर्छ, don't plus verb 1 plural भर्बमा पर्छ। यदि भर्ब 1 छ भने यहाँ don't go गर्नु पर्यो, यसलाई यहाँ डजन्ट गो गर्नु पर्यो है। जस्तो हामीले my sister, मेरी बहिनीले, my sister dot rice, के हुन्छ होला? इट हुन्छ कि इट्स हुन्छ?
It's.
It's.
My sister त सिङ्गुलर भयो नि,
हजुर हजुर, त्यही।
एउटा मात्रै। My sister छ भने हामीले यस It's गर्नु पर्यो।
It's.
मेरी बहिनीले भात खान्छिन्, इएटिएस it's. अब इट्स भनेको भर्ब 5, हेर्नुहोस् न यहाँ छ नि, इट भनेको खानु, अन्त्यमा नु आउने शब्द भर्ब 1 हुन्छ, क्रियाको मूल रूप हुन्छ यो भर्ब 1 फर्स्ट फर्म हुन्छ, त्यसमा एस लगायो भने फिफ्थ फर्म हुन्छ, भर्ब 5, भी 5 भनेको यो। सो हामीले my sister eats rice negative बनाउँदा हामीले के गर्नु पर्यो? My sister
My sister doesn't
eat rice गर्नु पर्यो। यो भर्ब नेगेटिभ हो। यो अफर्मेटिभमा भर्ब 5, नेगेटिभमा डजन्ट प्लस भर्ब 1।
है। My sister eats rice, मेरी बहिनीले भात खान्छिन्, खान्निन् भन्दा डजन्ट प्लस भर्ब वान, इटमा झार्नुपर्छ, डजन्ट प्लस भर्ब फाइभ होइन, डजन्ट प्लस भर्ब वान। अब my sister, मेरा बहिनीहरूले डट डट राइस, के हुन्छ होला? इट हुन्छ कि it's?
It's.
Eat rice.
My sisters के भयो? भर्ब वान भयो।
Eat.
Verb one चाहियो, प्लुरल भर्ब चाहियो नि त। My sisters plural subject takes plural verb, eat भयो है। इट भनेको भर्ब वान, प्लुरल भर्ब हुन्छ। So my sisters eat rice, my sisters don't eat rice. यसरी सिङ्गुलर नाउनले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर नाउनले के लिँदो रहेछ? Singular verb. Plural नाउनले के लिँदो रहेछ? सधैँ प्लुरल भर्ब लिन्छ। Singular noun takes singular verb, plural noun takes plural verb. My sisters भनेपछि आर हुने भयो, वर हुने भयो, ह्याभ हुने भयो, भर्ब वान हुने भयो, don't plus verb one. My sister एउटा मात्रै छ भने my सिस्टरसँग is हुन्छ। My sister is coming, my sister was coming, my sister has come, my sister comes, my sister doesn't come. यसको बारेमा हामीले हिजो छलफल गऱ्यौँ। सो अब आज हामीले सिङ्गुलरबाट प्लुरल बनाउने तरिका। ल, how can we make singular to plural? ल, फर्स्टमै जाउँ न। ल, कसरी बनाइन्छ होला सिङ्गुलरबाट प्लुरल? फर्स्ट रुल के हो? सामान्यतया वर्डको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ है। नाउन नम्बर भन्छौँ हामी यसलाई है। नम्बर, वचन, वचन दुई प्रकारको, सिङ्गुलर र प्लुरल। त सिङ्गुलरबाट प्लुरल बनाउने तरिका, सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरू। ल ल, के हुन सक्छ पहिलो तरिका? सिङ्गुलरबाट प्लुरल बनाउने पहिलो तरिका के होला? Let's guess. शब्दको अन्त्यमा एस थपिन्छ है। शब्दको अन्त्यमा
एस थपिन्छ।
एस थपिन्छ। फर इक्जाम्पल
सर, एस कि
किताबहरू, बुक सिङ्गुलर भयो, बुक्स प्लुरल भयो।
सामान्यतया फर्स्ट पहिलो रुल भनेको सिङ्गुलर भनेको अब एक मात्र व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ। प्लुरल भनेको दुई वा
दुईभन्दा बढी व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ।
है। अब यहाँ हामीले हिजो सिङ्गुलर र प्लुरलको बारेमा, सिङ्गुलर भर्ब र प्लुरल भर्ब हामीले जुन जुन प्र्याक्टिस गऱ्यौँ त्यो कुरा छ। ल, फर्स्ट रुल, सामान्यतया सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिकाहरूमा नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। यो भनेको कस्तो होला? र यो नाउनको अन्त्यमा एस थपेर प्लुरल त बनाइन्छ, तर यो अन्तिम उच्चारण पटक फथ भएमा स उच्चारण हुन्छ है। त्यसै गरी बडग भदल मनङ यवर भएमा ज उच्चारण हुन्छ। एस थपेर बनाउँदा है त, एस थपेर बनाउँदा के हुँदो रहेछ? पटक फथ भएमा स उच्चारण, त्यसको पछाडि एस लाग्यो भने, बडग भदल मनङ यवर छ भने त्यसको पछाडि ज उच्चारण हुन्छ। जस्तो सिएपी क्याप्स छ भने क्याप्स हुन्छ, जस्तो यहाँ म्याथ्स पनि छ, सिएटी क्याटको क्याट्स हुन्छ। बाँकी बडग भदल मनङ यवर भएमा ज उच्चारण गरिन्छ। यो भनेको के होला? ल ल, सामान्यतया के गरिँदो रहेछ? सिङ्गुलरबाट प्लुरल बनाउँदा एस थपेर
यस
एस थपेर के गरिँदो रहेछ?
प्लुरल बनाइन्छ।
बनाइन्छ। र यो एस थप्दा यदि नाउनको, सिङ्गुलर नाउनको अन्त्यमा पटक फथ छ भने त्यो एसको अर्थ के हुन्छ?
स।
स हुन्छ।
स।
र यदि बडग भदल मनङ यवर छ भने यसको अर्थ ज हुन्छ।
उच्चारण।
ज।
त्यो एस एस थपेर प्लुरल बनाइन्छ र यो एस इक्वल टु स पनि हुन सक्छ, ज पनि हुन सक्छ।
उच्चारण।
एस फर स अर ज। फर इक्जाम्पल यो भनेको कस्तो? जस्तो सिएपिएस, सिएपी के हुन्छ?
Cap.
Caps.
है, क्याप। जस्तो I have a cap, मसँग एउटा टोपी छ भन्दा I have a Cap.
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 मसँग दुईटा टोपीहरू छन् भन्दा हामीले CAPS caps.
Caps.
I have two caps. I have two caps. जस्तो this is a cap, this is a CAP cap. ल, यसको प्लुरल के हुन्छ होला?
These are caps.
Yeah, these are caps. दिसलाई हामीले दिजमा लिनुपर्छ, इजलाई आरमा, त्यसपछि मात्रै अ क्यापलाई क्याप्स गर्न पाइन्छ है। This is caps हुँदैन। This is a cap singular, these are caps. अब हामीलाई लाग्न सक्छ यो एस फर यसको उच्चारण स पनि हुनसक्छ, ज पनि हुनसक्छ। सो यो एस फर के हुन्छ होला?
स।
स भयो। Why? What is the किन स भयो ज नभएर?
त्यसको कन्सोनेन्ट प हो, प।
हो, यहाँ प छ नि, पी फर प साउन्ड, पी फर प हुन्छ नि। त्यस्तो अवस्थामा पटक फथ आएको छ भने कुनै नाउनको अन्त्यमा सो नाउन पछि एस लाग्दा त्यो एसको उच्चारण स हुन्छ। पटक फथ भएपछि स, के के भएपछि?
पटक स, पटक फथ।
पटक फथ भएपछि एस बराबर स हुन्छ है। पटक फथमा यदि अन्त्यमा पटक फथ छ, त्यसको पछाडि एस लाग्यो भने, पटक फथ साउन्ड छ र त्यसको पछाडि प्लस एस छ भने it becomes ट, होइन? जस्तो हामी भन्छौँ नि सिएटी
क्याट।
क्याट, अन्त्यमा के आएको छ? कुन साउन्ड?
ट।
ट साउन्ड छ, क्याट। जस्तै प ट क फ थ, यो तिन, यो पाँचवटा साउन्ड पछि यदि प्लस एस जोडियो भने अब त्यो एस फर के हुन्छ होला?
स।
सिएटिएस भन्दा हामीले यसलाई क्याट्स होइन, क्याट्स।
क्याट।
क्याट्स हुन्छ। यसरी सिएपी क्याप, अन्त्यमा प sound. When you add s after p, this s is pronounced as sa, caps, caps भयो। त्यसरी CAT cat, CATS cats, समा गयो। जस्तो हामीले भन्न सक्छौँ छानो भन्ने हुन्छ, यो क्याप र क्याट्स भयो। छानालाई इङ्ग्लिसमा के भन्छ?
रुफ।
गुड, ROOF roof. र यसलाई हामीले प्लुरल बनाउनु पर्यो।
Yes.
Ropes.
ROOFS।
FS roofs.
Roof means छानो, रुफ्स मिन्स
छानाहरू।
छानोहरू।
अन्त्यमा के छ? रुफको अन्त्यमा कुन साउन्ड छ?
F फ।
फ।
F for प साउन्ड। यदि पटक फ थ प्लस एस लाग्यो, यो फ साउन्डको पछि एस लाग्यो भने यो के हुँदो रहेछ?
स।
समा जान्छ। ROOFS
roofs
भयो है, ROOFS roofs समा जान्छ। यसैले कुनै पनि नाउनको यदि अन्तिम लेटरको उच्चारण पटक फथ हुन्छ भने, जस्तो प भन्नाले पीबाट हुनसक्छ है, ट भनेको टीबाट हुन्छ, अन्तिममा टी छ भने, पी छ भने, त्यस्तै क हुनसक्छ, क साउन्ड, सी हुनसक्छ अन्तिममा, क्यु हुनसक्छ, क्यु त अब त्यति अन्तिममा हुँदैन, के हुनसक्छ, के अथवा सीबाट क साउन्ड हुन्छ। त्यस्तै एफ अथवा पिएच हुनसक्छ कहिलेकाहीँ, होइन र? जस्तो रफको रफ्स हुन्छ नि, ROUGH rough, होइन? यस्तो जिएच फ पनि हुन्छ कहिलेकाहीँ, एफ फर फ पनि हुन्छ, पिएच फ पनि हुन्छ, होइन? जस्तो COUGH cough, LAUGH laugh, TOUGH tough, यस्तो हुन्छ नि। जिएच पनि फ हुनसक्छ, त्यसै गरेर टिएच थ हुनसक्छ। यस्तो लेटर्स यदि अन्त्यमा आएको छ भने प्लुरल बनाउँदा एस लाग्छ र त्यो एसको उच्चारण स हुन्छ। यसरी पटक फथ plus S is equal to what? स। अब अर्को, सधैँ पटक फथ आउँछ भन्ने छ त? छैन। जस्तो बिएजी, ब्यागको प्लुरल बिएजिएस ब्याग्स हुन्छ।
यहाँ अन्त्यमा के आयो? जी फर ग, जी फर ग। सो इन this situation अब एस फर के हुन्छ होला? ज हुन जान्छ है। बिएजिएस ब्याग्स। यसलाई हामीले प्रोनाउन्सिएसन रुलमा पनि सायद पढेको थियौँ। बिएजिएस ब्याग, होइन? ल, अरू त्यस्तो वर्डहरू एलइजी लेग हुन्छ नि, हो?
लेग्स।
लेग्स भन्नुपर्छ। एलइजी लेग भनेको खुट्टा, एलइजिएस लेग्स भन्नुपर्छ, स भन्ने होइन है। एलइजी Leg.
why.
सिओडब्लु खाओ, सिओडब्लु के हुन्छ ल भन्नुहोस् त? सिओडब्लु खाओ, डब्लु फर ओ हुन्छ नि, हो, खाओ। अब हामीले सिओडब्लुएस के हुन्छ?
काउज।
काउज। जस्तो there is a cow, there are cows, there is a cow, there are two cows. यसरी व आयो भने पनि त्यसको पछाडि एस लाग्दा ज हुन्छ। सिओडब्लुएस खाउस हुँदैन, सिओडब्लुएस काउज। उसो भए जसरी पटक फथ अन्त्यमा आउँदा प्लस एस हुँदा स भयो, कुन कुन साउन्ड अन्त्यमा आउँदा प्लस एस हुँदा ज हुन्छ होला?
प ट क।
बटक भडल म
ब ड ग, भ द ल, म न ङ,
यावारा।
य व र। र कहिलेकाहीँ भवल साउन्ड पनि हुनसक्छ। यस्तो छ भने यसको पछाडि एस लागेको छ भने के हुन्छ? ज हुन्छ।
ज।
ब ड ग भ द ल म न ङ य व र प्लस एस लाग्यो भने ज है। जस्तो हामीले बिएजी ब्याग, अन्त्यमा ग आयो है, ब ड ग भ द ल भनेको छ नि, होइन? ब ड ग भ द ल, BAG bag, BAGS bags, LEG leg, LEGS legs, COW cow, COWS cows. जस्तो हामीले अन्त्यमा र आउने वर्ड पनि त हुनसक्छ। फर इक्जाम्पल सिआर खार भन्छौँ नि हामी, अन्त्यमा र आयो नि, होइन र? यो र साउन्ड छ, हुन त यो र साइलेन्ट, सिआर खार भन्ने गर्छौँ, र त्यति उच्चारण हुँदैन, तथापि हामीले सिआर खार र साउन्ड छ, सिआरएस के हुन्छ होला?
कार्स।
कार्स, कार्स भनेर उच्चारण गर्छ, होइन र? यसरी अन्त्यमा जस्तो अन्त्यमा यान यान आउने वर्डहरू, नहुने वर्डहरू के के हुनसक्छ? त्यस्तो त्यस्तो वर्डहरू हुनसक्छ।
म्यान।
म्यानको त एस लाग्दैन।
ए, मेन हुन्छ, सरी। एन।
है, एफएएन फ्यान बरु, होइन? एफएएन फ्यान हुनसक्छ। जस्तो ड पनि आउन सक्छ नि, जस्तो FRIEND friend, N for के हुन्छ? न।
ज।
डी फर ड। यसरी ब ड ग भ द ल म न, एफएएन फ्यान भनेको पङ्खा, एफएएनएस के हुन्छ होला?
ज।
पङ्खाहरू भन्दा फ्यान्स भन्न पर्यो। त्यसरी फ्रेन्ड ड आयो, एफआरआइएनडिएस फ्रेन्ड्स भन्दा एस फर ज हुन्छ। यसरी ब ड ग भ द ल म न ङ, जस्तो एफएएन फ्यान, एन फर न, यस्तो अवस्थामा प्लस एस हुँदा ज भयो। FRIEND friend, D for ड, प्लस एस भएर प्लुरल बनाउँदा एफआरआइएनडिएस फ्रेन्ड्स। र अर्को भावल छ भने पनि है, कहिलेकाहीँ अन्त्यमा के हुनसक्छ? भावल लेटर हुनसक्छ। भावल लेटर पछि पनि एस लाग्यो भने ज हुन्छ। भावल लेटर प्लस एस लाग्यो भने यो एस पनि के हुन्छ? ज हुन्छ। जस्तो फर इक्जाम्पल MANGO mango, MANGO mango भनेपछि यो ओ भनेको भावल लेटर भयो नि, होइन र? हो। सो यस्तो अवस्थामा एमएएन जिओइएस, यहाँ इएस लाग्यो, त्यो पनि के हुन्छ? एमएएनजिओइएस म्याङ्गोज, यहाँ पनि स हुँदैन, एसइएस लाग्न सक्छ। जस्तो म्याङ्गोमा त इएस लाग्यो, रेडियोमा जाउँ न ल, आरएडिआइओ, रेडियोको RADIOS, S for what?
यहाँ पनि एस फर के हुन्छ? रेडियो भनेको रेडियो, आरएडिआइओएस रेडियोज, रेडियोहरू, होइन र?
ज।
जस्तो पिएचओ टिओ फोटो भन्छौँ नि हामी, अन्त्यमा ओ के छ? कन्सोनेन्ट भावल लेटर हो नि ओ, होइन र? भावल लेटर प्लस एस छ भने PHOTOS photos or photos, PHOTOS
photos.
यसरी हामीले कुनै नाउन, सामान्यतया नाउनमा एस थपेर प्लुरल बनाइन्छ, पहिलो रुल। र एस थप्दा यदि एस थपेर प्लुरल बनाइन्छ र यदि एस यदि कुन साउन्डको पछाडि एस, पटक फत पछि, पटक फथ पछि एस लागेमा स। अब पटक प चाहिँ पीबाट ट टी, अन्त्यमा टी छ भने, अन्त्यमा के अथवा सी छ, अन्त्यमा एफ एफ छ, अन्त्यमा टिएच छ र एस लाग्यो भने स हुन्छ। त्यसरी बड ग भदल मनल यवर साउन्ड पछि यदि एस लागेको छ भने ज हुन्छ। अब हामीले अन्त्यमा कुन साउन्ड छ भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। Are you clear on it? कस्तो अवस्थामा एस फर स, कस्तो अवस्थामा एस फर ज हुँदो रहेछ? यदि नाउनको अन्तिम लेटरको साउन्ड के भयो भने पटक फथ भएमा एस फर स, होइन र? बडग भदल मनङ वा भवल लेटर भएमा एस फर ज हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यही हो, यो पटक फथ बराबर स, cap caps, match cat cats, यो भनेको यो भयो। बडग भदल मनङ यवर भनेको ज र भावल भएपछि ज है, भावल भएपछि पनि के हुँदो रहेछ? ज हुँदो रहेछ। नेक्स्ट, ल please one of you can read. ल पढ्नुहोस् ल निशा, हजुरले अनम्युट गर्नुभएको रहेछ, प्लिज you can read. सिङ्गुलरबाट plural बनाउँदा ल आँचला श्रेष्ठ, ल Nisha, Bimala, you can read.
Okay, singular.
Plural.
Singular and plural. BOI boy, boy means केटो, BOYS boys केटाहरू, GIRL girl Katie, GIRLS girls केटीहरू, RAT rat मुसो, RATS मुसाहरू, SEA समुद्र, SEAS seas समुद्रहरू, STAR star Tara, STARS ताराहरू, WIDO हजुर?
एकछिन उच्चारण गर्नुहोस् न, एसटिआरएस ताराहरू नभनेर एसटिआरएस को स्टार्स हो।
ए ए सरी, STAR star Tara, STARS stars means ताराहरू।
क भन्नुभयो, रङ भयो त।
Stars, stars.
Stars भन्नु न, र आएपछि बडग भदल मनङ यवर पछि ज हुन्छ।
स्टार्स या स्टार्स ताराहरू। WINDOW window means झ्याल, WINDOW windows means झ्यालहरू। S
WINDOW है।
हजुर। STONE stone means ढुङ्गा, STONES stones means ढुङ्गाहरू।
ज भन्नु पर्यो, ई साइलेन्ट हुन्छ है यहाँ, ई silent.
Stone. Okay. COW cow means गाई, COWS cows means गाईहरू। PEN pen कलम, PENS pens means कलमहरू।
Pens, pens.
Pens. BOOK book means किताब, BOOKS books means किताबहरू।
गलत, रङ भयो।
ए सरी, बुक्स, BOOKS books.
पटक फत बिओके बुक भनेपछि अन्त्यमा के आयो? क आयो नि।
क।
क आएपछि त पटक फथ भएपछि त यस लागेमा स हुन्छ त।
बुक्स।
बुक्स।
अनि RIVER river means नदी, RIVERS rivers means नदीहरू। DOOR door means ढोका।
रिभर्स, रिभर्स भन्नुहोस् न, आरआइभिआर रिभर, आरआइभिआरएस रिभर्स, रिभर्स भन्नुहोस् कि। ल, अनम्युट गरेर भन्नुहोस् ल फेरि फेरि प्लिज। ल ल।
ओके, RIVR river.
नदी।
नदी। RIVERS rivers means नदीहरू। DOOR door ढोका। DOORS means a doors means ढोकाहरू, doors.
पटक भतल मनङ्ग एवर पटक फथ आयो भने मात्रै एस फर स हुन्छ।
डोर्स।
यति ख्याल गर्नुहोस्, पटक फथ आउनु पर्यो, अन्तिममा प साउन्ड छ, ट क, पटक फथ छ भने मात्रै एस फर स हुन्छ।
Okay, doors. SHOP shop मिन्स पसल।
पसल।
SHOPS shops means पसलहरू। TABLE table, TABLES table. Table.
Tables है, टिएबी।
टेबल्स।
टेबल्स भनेको टेबलहरू।
टेबलहरू।
आइरहेका छन्, केटाहरू आइरहेका छन्।
Boys are coming.
अब हामी यहाँनिर अलिकति सिन्ट्याक्सको अभाव, मैले अघि भोलिदेखि हामी थोरै सिन्ट्याक्सको लागि पाठ, स्पिकिङको साथसाथै सिन्ट्याक्स अनि ग्रामर। जस्तो केटाहरू भन्दा आरबाट भन्नु है यो।
Are boys
A are boys coming?
इन्ट्रोगेटिभ सेन्टेन्सको प्रकार पाँच प्रकारको छ: affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन। केटाहरू आइरहेका छन् भन्दा are boys coming भन्ने हो। नेक्स्ट।
एउटा केटो आइरहेको छ।
अब छबाट।
Is छबाट ह्याज भन्ने हो सर? ए, is a boy coming?
Next.
केटीहरूको कपाल लामो छ। गर्ल्स
केटीहरूको कपाल होइन, केटीहरूको लामो कपाल छ।
केटीहरूको लामो कपाल छलाई के भन्ने?
Girls have long hair.
हेर्नुहोस्, केटीहरूको लामो कपाल छ र केटीहरूको कपाल लामो छ भन्ने फरक फरक वाक्य हो। केटीहरूको कपाल लामो छ भन्दा गर्ल्स हेयर is long भन्ने हो।
ए, girls hair is long.
तर यहाँ त्यो हुँदैन। केटीहरू कपाल भन्दाखेरि, केटीहरूको कपाल भन्दा गर्ल्स हेयर, केटीहरूको भन्ने शब्द पछि कपाल आयो भने GIRLS apostrophe S girls HAIR hair is black भन्ने।
आर हुन्छ होला नि।
केटीहरूको लामो कपाल छ भन्दाखेरि गर्ल्स के भन्ने ल भन्नुहोस् त?
Girls hair.
Girls have.
Girl have.
Long hair.
Girls have long hair. A, girls have long girls have long hair.
एकैछिन है त म्याम, मैले थोरै निशा म्याम हजुरलाई मैले रोकेँ। जस्तो यहाँनिर हामीले के बुझ्नुपर्छ भने
हजुर।
अहिले आएको वाक्यमा कुन ठाउँमा इजेमार कस्तोमा ह्याज have, कस्तोमा ह्याज have गर्ने भन्ने आयो क्वेसन। जस्तो केटीहरूको कपाल भन्ने छ भने केटीहरूको कपाल लामो छ, केटीहरूको
लामो। कपाल लामो छ।
लामो छ एउटा वाक्य है।
हजुर।
अर्को वाक्य भनेको के थियो? केटीहरूको
Has प्लुरलमा have.
सब।
सुन्नु सुन्नु, लामो कपाल छ, दुईटा वाक्य हेर्नुहोस्। केटीहरूको कपाल लामो छ, केटीहरूको लामो कपाल छ। रिताको कपाल लामो छ, रिताको लामो कपाल छ, त्यस्तो पनि त हुनसक्छ नि। पहिला ल, केटीहरूको कपाल लामो छ भन्दाखेरि GIRLS girls लेखेर एपोस्ट्रफी लास्टमा दिनुपर्छ।
हजुर। ए, गर्ल्स।
प्लुरल एसइएस लागेको प्लुरल वर्डको पछाडि एपोस्ट्रफी लाग्छ पोजेसिभ जनाउँदा। केटीहरूको भन्दा GIRLS लेख्ने अनि अन्त्यमा एक्लै लगाउने, एपोस्ट्रफी छ नि यो कमा, कमा जस्तो।
हजुर।
अन्त्यमा एक्लै लगाइदिने, ऊ यो गर्ल्सको एसको माथि एपोस्ट्रफी दिनुपर्छ। अब यो केटीहरूको भन्ने अर्थ लाग्छ। अब कपाललाई HAIR hair भन्नु पर्यो। केटीहरूको कपाललाई यसरी हामीले गर्ल्स हेयर भन्यौँ। अब लामो छ भन्दा is long भन्ने हो। केटीहरूको कपाल लामो छ भन्दा गर्ल्स हेयर is long भन्नु पर्यो। केटीहरूको कपाल गर्ल्स हेयर। केटीहरूको लामो कपाल छ भन्नु पर्यो भने केटीहरूको छलाई गर्ल्स, अब यहाँ होइन, हेयर भन्ने होइन, हेयर यहाँ छैन, केटीहरूको भन्ने शब्द पछाडि कपाल भयो भने पो गर्ल्स हेयर भन्ने।
is
सो हामीले यहाँ गर्ल्स के भन्ने ल भन्नुहोस्?
Have, girls have
Girls have long hair.
Long hair.
हो।
Hair.
यस्तो girls Long hair.
Girls have long hair. Long hair.
यस्तो जस्तो अब अर्को, रिताको कपाल लामो छ। रिताको कपाल लामो छ भन्ने एउटा वाक्य भयो। अथवा रामको झोला नयाँ छ, रामको नयाँ झोला छ भने जस्तै हो। अब रिताको कपाल लामो छ, रिताको लामो कपाल छ, रिताको लामो
कपाल छ।
कपाल छ। यसलाई कसरी भन्न सक्छौँ हामी?
रिताको लामो कपाल छ। Rita has long hair.
Rita
Long hair.
Hair.
रिताको कपाल लामो छ।
Rita
Rita hair is long hair.
रिताको
Rita's hair is long.
Rita's
Long.
Rita's hair is long.
Rita's Long.
रिताको कपाल लामो छ। रिताको लामो कपाल छ।
Rita has long hair.
have long hair.
Rita
Has long hair.
Long hair भन्नु है त।
हजुर।
झट्ट हेर्दाखेरि उस्ता उस्तो देखिन्छ वाक्यहरू, तर यो फरक छ। एउटामा इजको प्रयोग हुन्छ रिताको कपाल लामो छ भन्दा, रिताको लामो कपाल छ भन्नु पर्यो भने त्यहाँ के हुन्छ फेरि? ह्याजको प्रयोग हुन्छ। यहाँ इजको प्रयोग भयो, यहाँ के भयो?
ह्याजको।
ह्याजको प्रयोग भयो। ल हामी अन्तिम अन्त्यमा छौँ, हामीसँग समय लगभग छैन। एउटी केटीको कपाल लामो छ, अ गर्ल्स के हुन्छ ल?
A girl has long hair.
एउटी केटीको कपाल लामो छ। त्यहाँ एउटा नदी छ।
There is a river.
There is a river. तपाईँले नदीहरू देख्नु भएको छ?
Have you seen a river?
Have you seen river?
Rivers.
River.
Rivers.
Rivers. तपाईँले नदी देख्नु भएको छ?
Have you seen a river?
गाईहरूले घाँस खान्छन्। Cows eat grass.
Cows eat grass.
गाईले घाँस खान्छ।
Cow eat grass.
A cow भन्नुपर्छ। A cow eat
Sorry. A cow eat A cow eats grass.
grass. ल भोलि हामी कस्तो अवस्थामा इएस थप्ने त प्लुरल बनाउँदा है। अब आज हामीले खासमा नाउनमा कस्तो अवस्थामा एस लाग्दो रहेछ, धेरै जसो नाउनमा एस लाग्दो रहेछ। यसको अर्थ स अथवा ज हुँदो रहेछ। स कस्तो अवस्थामा? पटक फथ भएमा।
पटक फथ भएमा स।
र बडग भदल मनङ एवर भएमा
ज र भवेल लेटर भयो।
भन्यौँ। र अब थोरै हामी होमवर्कमा जान्छौँ। हजुरहरूले गर्नुभएको होमवर्क यो धेरै छैन, यसलाई हामी सर्टकटमा टुङ्ग्याउँछौँ। मैले सरस्वती हजुरहरूको नाम उच्चारण गरिनँ। जम्मा 20वटा क्वेसन थियो, खाली ठाउँ भर्ने छ। यसलाई हामी छोटो समयमा यसलाई टुङ्ग्याइहालौँ। ओके ल, फर्स्ट सेन्टेन्स के थियो please? What is the first sentence? होमवर्कमा first sentence के थियो?
Does a good
Yeah please.
Does a
अब यसमा डज अ डग के हुन्छ यहाँ? डज आउने बित्तिकै हामीले डज अ डग भन्ने बित्तिकै बार्क्स भन्नु हुँदैन, बार्क मात्रै हुन्छ है त। Does a dog bark at night, यहाँ क्वेसन मार्क हुनुपर्ने, यहाँ थोरै मिस्टेक भएको रहेछ। Does a dog bark at night भनेको कुकुर रातिमा भुक्छ भनेको है, कुकुर रातिमा भुक्छ भन्ने अर्थ लाग्छ। ओके, अरू next, dot dot is a book के हुन्छ होला?
This is a book.
This is a book, is लाग्दैन। Okay, this is a book.
Book.
These are
Books.
These are भन्ने बित्तिकै बुक्स हुन्छ। There is
These are books.
There is a
There is a mice.
There is a
Meaning
Nice.
Mouse.
Mouse. त्यहाँ एउटा मुसो छ। A cow
Eats grass.
गाईले घाँस खान्छ। A cow eats grass. A cow Does not eat meat. Is or
Does not.
Does Does not eat meat.
Does not.
Meat.
यहाँ इटिङ भएको भए इज हुन्थ्यो, इट भएकोले। A cow does not eating grass.
A cow is not eating grass.
Cow
A cow is not eating grass.
Does not have books. के हुन्छ होला?
Students have
Students have book.
Students Have books.
विद्यार्थीहरूसँग किताबहरू छन्।
किताबहरू छन्।
किताबहरू छन्।
Does not has books के हुन्छ होला?
Student.
Students, Students has books.
A student.
All students has books.
There are does not के हुन्छ होला?
There
There are
People.
There are people.
People.
There is a
Person.
There is a person.
Person.
त्यहाँ एकजना व्यक्ति हुनुहुन्छ भनेको त्यहाँ मानिसहरू छन् भन्दा there are people, त्यहाँ एकजना मानिस अथवा एकजना व्यक्ति हुनुहुन्छ। Boys does not happy.
Boys are not happy.
Do not.
Boys are not
Boys are not happy.
Not किन भएन भन्दा ह्याप्पी भर्ब होइन है। Boys do not eat, boys do not go, boys do not play, यस्तो अन्तिममा नु आउने शब्द छ भने है, गो जानु, प्ले खेल्नु, इट खानु, ड्रिङ्क पिउनु, सिट बस्नु, रिड पढ्नु, राइट लेख्नु, यस्तो नु आउने शब्द छ भने डु लाग्छ यहाँ, do not हुन्छ नत्र are not हुन्छ। बोइज डज not play, यहाँ खेल्नु हुन्छ नि, प्ले माने
Boy are not play.
Boys do not play football.
Do not.
किनभने यहाँ
Do not.
Do not.
नु प्ले भनेको खेल्नु। Books does not new.
Books was not new.
Books were not new.
किताबहरू नयाँ थिएनन्। बुक्स प्लुरल भएकोले प्लुरल भर्ब लाग्यो, वर प्लुरल भर्ब हो। सिङ्गुलर भर्ब, सिङ्गुलर शब्द, सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग प्लुरल भर्ब। अ गर्ल भएपछि इज हुन्छ कि ह्याज हुन्छ?
Has हुन्छ, has eaten
A girl
has eaten है, इज हुनलाई त यहाँ भर्बमा आइएनजी लाग्न पर्छ। A girl has eaten rice. A girl के हुन्छ?
Is eating rice.
Has
Is.
Eating rice.
Is a girl is eating rice.
Girls are हुन्छ कि have हुन्छ?
Girls have eaten rice.
Girls have eaten rice.
केटीहरूले भात खाएका छन्। यहाँ आर नहुनुको कारण आर हुनलाई यहाँ इटिङ हुनु पर्यो, EATING। Doctors go to hospital.
Do doctor go to
Does
Do doctors, does होइन।
Doctors get you.
A doctor भएको भए डज हुन्थ्यो। Do doctors go to hospital?
Okay.
डाक्टरहरू अस्पताल।
Do doctors go to hospital?
Next, BIRDS, birds dot dot in the
Birds fly in the sky.
Birds fly in the sky.
Birds fly, flies होइन।
A monkey climbs on off the tree.
Birds A monkey
Climb.
L I
A monkey climbs.
Climbs.
Climbs up the tree. ल, यसरी singular Noun र प्लुरल नाउनले भर्बमा समेत असर पार्छ।
Okay. Thank you, thank you.
त्यसैले सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरलले प्लुरल भर्बको प्रयोग गर्नुपर्छ। Is, was, has, verb five र does singular verb, are, were, have, verb one, do, plural verb. ल, thank you so much. आजलाई हामी
Thank you, sir. Thank you.
यो कन्भर्सेसन तयारी गरेर।
Thank you, sir.
Okay.
Thank you, sir.
Okay, thank you.
Thank you, sir.
Thank you, sir. Thank you, Raj sir. Thank you so much.